ऐतिहासिक किल्लाको रूपमा चर्चित डडेलधुराको अमरगढी किल्लामा पछिल्लो समयमा आन्तरिक र बाह्य पर्यटकको संख्यामा वृद्धि हुँदै गएको छ। समुद्री सतहबाट करिब 6500 फिटको उचाइमा रहेको यो किल्लामा अहिले दैनिक 30 देखि 40 जना पर्यटकहरू घुम्न आइरहेका छन्।
आएको दिन अब उताबाट आएको दिन लगभग 25-30 जना पुगिहाल्छन्। यता उता काठमाडौँतिरबाट, उता पूर्वतिरबाट आउँछन् सर, यताको अब आउन।
यसरी पछिल्लो समयमा यहाँ पर्यटकको संख्या बढ्न थालेपछि अमरगढी किल्ला विकास समितिले पनि सुविधाका लागि सरसफाईदेखि लिएर अन्य योजना समेत ल्याएको छ। तर समितिको लापरवाहीका कारण पुराना महत्त्वपूर्ण ऐतिहासिक हात हतियार हराउँदा केही खल्लो भएको स्थानीयहरूको गुनासो छ।
पहिला थियो त्यो भन्दा अझै हुनुपर्थ्यो, किनकि जसरी हामीले चाहिँ इन्ट्री गर्दाहरू फी तिर्छौँ अनि टुरिस्टहरू आउँदा पनि उहाँहरूले पनि फी तिर्नुहुन्छ, तर त्यो रकम कता जान्छ त्यसलाई पनि कम्तीमा अरू नयाँ कुराहरू चाहिँ यहाँ गरेर त्यसो किसिमले गर्नु सके अझै राम्रो हुन्थ्यो होला। त्यस्तो जसो ढुङ्गाहरू खिएर गइरहेछ त्यसलाई चाहिँ कसरी जोगाउने।
देशमा 10 वर्षीय द्वन्द्वका कारण यो ऐतिहासिक किल्ला पनि सुनसान थियो। तर अहिले द्वन्द्व अन्त्यसँगै देश सङ्घीय संरचनामा गइसकेपछि नगरपालिकाले समेत पर्यटक बढाउनका लागि चासो दिँदै आएको छ। अमरगढी नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझाले सरकारले हालै छनौट गरेका 100 नयाँ पर्यटकीय गन्तव्यमा अमरगढी किल्ला पनि परेको हुँदा अब यसलाई समग्र गुरु योजना बनाई अघि बढ्ने बताउनुभयो।
समय समयमा संरक्षण सम्वर्धन गर्ने कुराहरूमा, पुनर्निर्माण गर्ने कुराहरूमा उपयुक्त पहल हुन नसकेका कारण पनि केही ढिलाइ भएको छ र अहिले हामीले त्यो पहल गरिसकेपछि नेपाल सरकारको 100 डेस्टिनेसनमा छनौट भएको छ र त्यसका निमित्त केही बजेट विनियोजन भइसकेको अवस्था छ।
हुन त नेपालका विभिन्न ऐतिहासिक ठाउँमध्ये अमरसेन थापाले सन् 1847मा कर्णाली प्रदेश पश्चिमका भूभाग कब्जा गर्न निर्माण गरिएको यो किल्ला पनि महत्त्वपूर्ण र ऐतिहासिक रूपमा चर्चित छ। यहाँ रहेका पुरातात्विक सामानहरू सङ्कलन र त्यसलाई सङ्ग्रहालयमा राख्न सके अझ पर्यटकको सङ्ख्या बढ्नुको साथै नगरको आम्दानी समेत बढ्ने स्थानीयहरूको भनाइ छ। डडेलधुराबाट विमल जैरीको रिपोर्ट।